आज असोज 6 गते बडा दशैँको पहिलो दिन घट स्थापना। पात्रो पल्टाउँदा दशैँ सुरु भयो, तर आकाश हेर्दा अझै दशैँ सुरु भइसके जस्तो देखिँदैन। बादल लाग्ने र पानी पर्ने क्रम चलिरहेको छ। मनसुन अझै सकिसकेको छैन, त्यसैले यसपालि दशैँ हिले हुने अवस्था छ। आज पनि केही ठाउँमा पानी पर्छ भनेर मौसमविदहरूले भनेका छन्। आकाश खुलेको बेला चिसो हावा चल्छ। चिसो सिरसिर हावा चल्दा दशैँ आएको अनुभूति त मिल्छ, तर फेरि बादल लाग्ने र पानी पर्ने क्रम सुरु हुँदा दशैँ दशैँ जस्तो नभएको खल्लो पनि लाग्छ बेला बेला। असोज 6 गते काठमाडौँ उपत्यकाको आकाश बादलले ढाकेको छ। अलिअलि खुल्ने, बादल लाग्ने, घाम लाग्ने र पानी पर्ने क्रम अझै केही दिन चल्छ भनेर मौसमविदहरूले भनेका छन्।